4 नम्बर वार्डमा है कोचर बस्ती। यो जग्गामा धेरैपल्ट म आएँ अघिको दिनहरूमा पनि, अनि इलेक्सनको अगाडि पनि म आएँ। तर इलेक्सनको अगाडि चाहिँ अब अचानक आउनु पर्यो, कुनै प्रकारको मैले मानिससँग भेटेर राम्रोसँगले एउटा आदान प्रदान गर्न पाइनँ। तर आज म एकदमै खुसी छु, किनभने हाम्रो मुस्ताक भाइ अनि जाहिद भाइ यिनीहरू सबैलाई एउटा सूत्रमा राखेर हामीले एउटा मञ्चमा रेडी गरेर भोलिको आउने दिनको निम्ति अघि हाम्रो मुस्लिम कम्युनिटी माइनोरिटीको निम्ति एक भएर काम गर्नुपर्छ भन्ने विषयलाई राखेर आज यो सानो एउटा भेटघाट कार्यक्रम हो। अनि हाम्रो 18 नम्बर वार्डको सबै कार्यकर्ताहरूले मिलेर आज यो प्रोग्राम राख्नुभएको र अति खुसी छु, एकदमै राम्रो भयो। सबै नै परिवारहरू यहाँ बस्नुभएका थिए, आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू, कार्यकर्ताहरू सबै नै बसेका थिए। अति खुसी लाग्यो। र आउने दिनहरूमा अब हामीले सङ्गठनको यो एउटा यात्रा पनि आफ्नो एउटा जग्गामा छँदैछ, तर सङ्गठनको यात्रा सँगसँगै यहाँको समस्याको विषयहरूमा, यहाँको कतिवटा पीडा मार्गहरू छन्, यहाँ मुस्लिम माइनोरिटीको विषयहरूमा धेरैभन्दा धेरै प्रब्लमहरू छन्, यहाँको हाउस प्रब्लमहरू छन्, रोजगारको प्रब्लमहरू छन्, यहाँको सुरक्षा व्यवस्थाको प्रब्लम, धेरैभन्दा धेरै कुराहरूलाई लिएर आज उहाँहरूसँग एउटा केही यहाँ बसेर एउटा चर्चा गर्न पायो, एउटा उहाँहरूलाई बताउनु पाएँ। अनि मैले मेरो समस्याहरू उहाँहरूलाई बताउनु पाएँ। अनि यहाँको समस्या त अलरेडी मलाई अघिको दिनमै थाहा छ र यो विषयहरूमा अब एउटा सठिक प्रकारको एउटा नीति बनाएर अगाडि काम गर्नुपर्छ भन्ने विषयमा आज हामी लागेका छौँ र आउने दिनहरूमा सठिक एउटा यो जग्गाको एउटा भलो होस् भन्ने कुरामा काम गर्छौँ।
दाजु, हिजो मात्र है।
अब निरज जिम्बाज्यू अब उहाँ कतिको अब हुनहार व्यक्ति हो, अघि कुन कतिको अब उहाँ एउटा सक्षम व्यक्ति हो, कतिको अब विद्वान व्यक्ति हो, उहाँले जान्नुहुन्छ होला। तर उहाँले जुन प्रकारको टिप्पणी गर्नुहुन्छ अघि, त्यो टिप्पणीहरू चाहिँ उहाँलाई एउटा विधायक भएर सुहाउँदैन जस्तो लाग्छ मलाई। उहाँले जुन प्रकारको एउटा कुरा राख्नुहुन्छ ठाडे प्रकारले, त्यो तल कमानको मान्छेहरू, त्यो साधारणभन्दा साधारण मान्छे हुन्छ नि, त्यो खटिखाने मान्छेले पनि त्यस्तो भाकाहरू, त्यस्तो शब्दहरू बोल्दैन। त्यस्तो शब्दहरू बोलेर पोलिटिक्सलाई एउटा नराम्रो प्रकारको एउटा व्यवहार देखाउनु चाहिँ राम्रो देख्दैन। अनि भाइलाई म यही भन्न चाहन्छु, उहाँ विधायक हुनुहुन्छ, विधायक पनि आज उहाँले सोचोस् राम्रोसँगले कि म सर्वप्रथम विधायक चाहिँ कसले गर्दा भएको हो, कहाँ भएको, अनि मैले कहाँबाट टिकट लिएको भन्ने कुरा पनि सोचोस् न। त्यो भन्नु सोच्दाखेरि भइहाल्छ नि, अरू कुरा अरू जवाब दिनै पर्दैन।
दाजु, यो अब केही दिनमै है, आज मात्रै यहाँनिर घोषणा गरेको छ र 9 तारिक अनित थापाज्यूले है नयाँ पार्टीको एउटा समीकरण एउटा घोषणा गर्दै गइरहेको छ है, यसमा तपाईँको पार्टी पक्षबाट के छ त?
म केही भन्न चाहदिनँ। गणतान्त्रिक देश हो यो, एउटा भारत देश। यो देशमा कसैले पनि पार्टी खोल्न सक्छ, कसैले पनि पार्टी खोलेर अब अगाडि बढ्न सक्छ। कसैको पार्टी चोरेर मैचोमा चलाउनु उचित होइन अघि। अन्त उसले आफ्नो ल्यागत अनुसारमा, क्षमता अनुसारमा खोल्छ भने खोलोस् न, यो गणतन्त्र कसैले खोल्दाखेरि केही छैन, त्यो माथि मलाई टिप्पणी छैन। यति हो, मेरो पार्टी, मैले जन्माएको पार्टी आज मेरो हुँदैछन्, मैले आज जुन प्रकारले काम गरेर लानुपर्छ त्यो म गर्छु। अनि उहाँले आफ्नो पार्टी सञ्चालन कसरी गर्छ उहाँहरूको कुरा हो, त्यसमा मैले टिप्पणी गर्ने उचित होइन।
दाजु, पहाडमा है अहिले हेरौँ भने क्षेत्रीय पार्टीहरू धेरै अझै पनि जन्मिने सम्भावनाहरू देखिँदैछ, सङ्केतहरू पाइँदैछ है, तर यसले गर्दाखेरि कतै यहाँका पहाडका जनमानसहरूको है जनआकाङ्क्षाहरूलाई कतै ठेस पुग्ने है, यसले सङ्केत त होइन यो कतै?
अनि मैले भने गणतान्त्रिक जग्गा हो। हेर्नुहोस्, अरूको कुरा के छ, अरूको भिजन के छ, कसो छ, तर मेरो भिजन साफ छ। मैले जनताको निम्ति, 1.5 करोड गोर्खा जातिको निम्ति, अनि पहाडको समस्याको निम्ति, तराई डुवर्सको समस्याको निम्ति मैले कहिले पनि आज मेरो स्वाभिमान बेच्ने चाहिँ काम गरिनँ अनि बेच्न पनि चाहदिनँ। म आफ्नो काम गर्दै गरेको हुन्छु। अहिलेको सिचुएसनमा मैले सङ्गठनलाई, मेरो के अरे यहाँको सम्पूर्ण कम्युनिटीलाई मैले सठिक प्रकारले एउटा निर्णायक एउटा डिसिजन लिएर काम गर्नुपर्छ, त्यसको लागि मैले नेतृत्व गर्दैछु। भोलिको दिनमा मैले यहाँको मानिसलाई सठिक प्रकारको एउटा न्याय दिनुपर्छ भन्ने कुरामा काम गर्छु। र म चाहन्छु कि अब कसले कसरी अब पार्टी खोलेर युटिलाइज गर्छ, हिँड्छ, तर मेरो चाहिँ थिम हो, मेरो आफ्नो एउटा समस्या छ, यो समस्यालाई समाधान गर्नुलाई मैले आज सरकारसँग पनि आज पर्मानेन्ट पोलिटिकल सल्युसन हजुरको पक्षबाट हुनुपर्छ भनेर मैले राखिसकेको छु। यो आधारमा आज बातचित भएपछि मात्र म यहाँ आएँ।
दाजु।
विनय तामाङज्यूले जुन कुरा राख्नुभयो अघि, यहाँनिर विभिन्न कर्मचारीहरू इन्भल्भ छ, अनि एक्जिक्युटिभहरू इन्भल्भ छ, अनि शासन प्रणाली चलाउने कतिजना व्यक्तिहरू चाहिँ आज कर्मचारी चाहिँ एकदम इन्भल्भ छ भनेर उहाँले राख्नुभयो। उहाँले अघिको दिनमा सबै कुरो देखेको छन् अनि बुझेका छन्, भोगेका छन्, अनि त्यही कारणले उहाँले भन्नुभयो नि त, त्यो कुरो त झुटो हुन सक्दैन। अनि यही कुरोहरूमा चाहिँ आज हामी गाउँ गाउँमा डुल्दाखेरि पाउँदैछौँ। हिजो अस्तिको दिन हामी गिङ गेलेङटार गयौँ, जहाँ गिङ गेलेङटारमा जाँदाखेरि जुन प्रकारको एउटा 9 महिना अगाडि त्यो बाटो सकेका रहेछन्, अनि त्यो बाटोको आवंटन 6 करोड 16 लाख रुपियाँ रहेछन्, अनि त्यसको रिपेयरिङ उयो रहेछ तपाईँको 50 लाख 47 हजार यस्तो समथिङ कति रहेछ। अनि यो पैसा तपाईँको 9 महिनाको भित्रमा 5 किलोमिटरको जुन कर्म भयो, काम भयो, त्यो अहिले अब त्यहाँनिर हामी पुगेर त्यहाँको मान्छेले कम्प्लेन गरेर आइदिनै पर्छ भन्दाखेरि चाहिँ हामी पुग्दाखेरि चाहिँ त्यहाँ यति साह्रो घिनलाग्दो काम भएको छ कि त्यहाँनिर 6 करोड 16 लाख रुपियाँमा बनिएको बाटो चाहिँ त्यहाँनिर राम्रोसँगले 1.5 करोड रुपियाँ पनि खर्च भएको छैन, एउटा सोलिङ छैन। अनि माटोमाथि नै एउटा बिटुमिन बिछाएर आज त्यहाँ राजनीति कमानको मान्छे बोल्नु सक्दैन, खोज्नु सक्दैन भनेर आज यसरी त्यो गिङ गेलेङटारमा मात्र होइनन्, धेरै जग्गामा यस्तो भएको छन्। यो सबै कुरोको सर्वे हुन्छन्। आज टुरिज्म सेक्टरमा पनि यस्तो हुँदैछ। टुरिज्मको धेरै जग्गाहरूबाट आज कन्ट्र्याक्टरहरूले नै पैसा उठाएर आज त्यो पैसा खाने गरिरहेछन्। त्यो टुरिज्म सेक्टरमा आज त्यो पैसा डिपोजिट भएको छैन। हाम्रोमा सबुत एक एकवटा छ, अनि आउने दिनहरूमा त्यो सबै कुरोको खुलासा हुन्छ। यसरी बाटोघाटोमा जुन प्रकारको एकदमै ज्यादाभन्दा ज्यादा अघि जुन घोटाला भएको छ, अहिले तपाईँले देख्नुभयो धेरै कन्ट्र्याक्टरहरू अघि हिजोको दिनमा जिन भेटेको जस्तो राजनीति गर्दैछ, जिन भेटेको जस्तो। अरे हामीले 2017मा आज बनाएको मान्छे, आज 2 लाख 3 लाखको आज टेन्डर दिएको मान्छेहरू आज 3.5 वर्षमा चाहिँ कुन चाहिँ जिन भेट्यो र आज अरबौँ रुपियाँ पैसा कमाउनु सक्यो उनीहरूले, भन्नुहोस् त। यस्तो चिजहरू आज पहाडको गरिब दुखी जनताको हितमा आएको, विकासमा आएको पैसा रुपियाँको घोटाला जुन भएको छ, यसको छानबिन चाहिँ अवश्य हुन्छ। अनि हामी गाउँ गाउँ गल्ली गल्लीमा गएर यसको निगरानी राख्दैछौँ, अनि लिगल पनि हामी यसको लागि काम गर्छौँ। अब मैले गिङको लागि त अब म्याडम मिस ममता ब्यानर्जी अभिषेकलाई पनि एउटा लेटर बनाइसकेको छु। टोटल पब्लिक कम्प्लेनहरू पनि सबै रेडी गरेर म पठाउँदैछु। अनि ल्यान्छ जान्छ, त्यति त हो राजनीति, अरू के हुन्छ? पहाडको समस्याको समाधान हुँदैन।
दाजु, यसै सन्दर्भमा यो पिपिएस सम्बन्धीमा हामीले केही दिन अघि मात्र यो राज्यको पिपिएस के हो भनेर हामीले टिएमसीका यहाँका शीर्ष नेतालाई, हामीले जिल्ला शीर्ष नेतालाई हामीले यो प्रसङ्गमा यो प्रश्न राखेका थियौँ र उहाँले स्पष्ट भनेको थियो यो पहाडको पिपिएस केवल विकास मात्र हो भन्ने छ नि, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
उहाँहरूलाई मसँग जुन एउटा पोलिटिकल वार्ता भएको कुरा त मैले यहाँको लोकल लिडरहरूलाई त उहाँहरूलाई थाहा छैन नि, बुझ्यो नि। अनि उहाँहरूलाई बिचरा त्यो कुरालाई जानेको पनि छैन, बुझेको पनि छैन। अनि उसले जो मुखमा आयो त्यो बोल्दैछन्, ठिकै छ, केही छैन। तर भोलिको दिनमा हामीले यसको लागि काम गर्नुपर्छ, गर्छौँ।
दाजु, राज्य पिपिएस तपाईँहरूले कस्तो प्रकारले यसलाई कस्तो बुझ्नु भएको?
हेर्नुहोस्, मैले बार बार भनेको छु कि हाम्रो पिपिएसको जुन थिम छ, बुझ्यो नि, यहाँको विकास उन्नति भन्ने त एउटा जग्गामा छ, तर हाम्रो पर्मानेन्ट पोलिटिकल समस्याको समाधान जो चाहिँ हामीले यत्रो वर्षदेखिको हामीले लडाइँ गरिरहेका छौँ, यत्रो विषय, यो सबै कुरोको लागि अब यो पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ। त्यो हो एउटा गोर्खाल्यान्डकै कुरा हो।
दाजु, यो पिपिएस कतै छुट्टै राज्यलाई लिएर हो कि या पिपिएस राज्य व्यवस्थालाई नै लिएर
सेन्ट्रलमा बुझाएको पनि हामीले त्यही छ, स्टेटलाई कुरा गरेको पनि त्यही हो,
छुट्टै राज्य गोर्खाल्यान्ड?
त्यसको लागि हो। अनि भोलिको दिनमा यो विषयमा टेबलमा बातचित गर्दाखेरि, आदान प्रदान गर्दाखेरि कतिको के हुन्छ भन्ने कुरा चाहिँ अब त्यस बसेर बात हुन्छ नि, त्योतिर जानिहाल्छौँ हामी। Thank you, नमस्कार।